अहिले दसैँको दिन नुहाइयो यार। त्यहाँ चाहिँ पोत्यो अनि यतातिर चाहिँ पेन्ट सेन्ट लगाइयो। अब यसमा गुड मर्निङ एभ्रिवान, नमस्ते एन्ड welcome back दाजुभाइहरू सबैजनालाई आजको न्यू डे न्यू ब्लगमा welcome छ। सबैजनालाई चाहिँ आजको दसैँको अनगिन्ती शुभकामना अनि सँगसँगै बिहानीको गुड मर्निङ भनेर चाहिँ म भिडियोलाई सुरुवात गर्न चाहन्छु। र बिहान आज चाहिँ बिहान नै भयो अनि बिहानै मासु ल्याउनु गएर मासु बजार बिहानै बजार गएर मासु ल्याएर आएर अनि त्यसपछि म ब्लग बनाउँदैछु। सो अहिले चाहिँ लगभग 8 बजिसक्यो होला सायद। अनि यतातिर चाहिँ हाम्रो छ पुरी हाल्यौँ होइन बिहानभरिमा। मैले हालेको रोटी हो यो भनेर भन नहुने अब के नि रोटी। अनि यतातिर नानीहरूले हाले भनौँ। अनि अहिले चाहिँ
बाबा बाबा
सो अहिले चाहिँ मर्निङमै आज चाहिँ घाम लागिसकेको छ। अनि बिहान चाहिँ राति भनौँ राति चाहिँ पानी पऱ्यो।
फालेस् क्या फालेस्?
अनि लगभग अहिले चाहिँ हाम्रो यतातिर घर अनि यतातिर हाम्रो मामा घनश्याम हेलो भन्दै नि त अनि सबैलाई नमस्ते हेलो भन्ने नि। ए हाम्रो श्याम दाइ नमस्कार नमस्कार।
लाइट बलेछ अगाडि।
अनि त्यसरी यतातिर चाहिँ हाम्रो खुर्सानी अनि यतातिर चाहिँ चना, दाइले थाहा पाउनु रहेछ है।
चना
अनि यतातिर चाहिँ यो घिरौला काटिरहेको छ।
घिरौला होइन, काँक्रो।
काँक्रा घिरौला
खुर्सानी
यस्तो खुर्सानी त हाल्नु नपाउनु पर्ने क्या अन्त त। तँ मैले खानै सक्दैन म्यान,
हो नि, हामीले यहाँ खानै सक्दैनौँ अहिले।
तँ मैले लास्टमा खानै सक्दैन यिनीहरूले।
छिटो काट के चेतना यार।
हिजो साँझ पनि राति पनि
चेतना स्याम्पू खै?
यहाँ होइन, भरे पानीले मैले त भनिरहेको छु।
हेर, हिजो राति होइन चटपट बनाएर खानु दुइटाले, यसले र सम्झनाले। बाबालाई सोध हो किन भन् त हो कस्तो ठग्छ नि। अनि यता चाहिँ हाम्रो अचार बन्दैछ। किन बोल्दैन त यहाँ?
भ्लग बनाउने मान्छे बोल्ने हो त।
हेर कसरी मान्छे अझै। अनि यतातिर चाहिँ हाम्रो आज के हो यसो खै भन् त।
आज बडा दसैँ,
के गर्छन् आज?
शुभकामना। आज टिका लाउँछन्।
हाम्रो त लुङ्छ
बोय पछाडि हिलो लागेछ।
लाग्छिहाल्छ नि ढिलो त। सो नि आज चाहिँ ह्याप्पी दसैँ एन्ड सबैजनालाई चाहिँ धेरै धेरै अनि दसैँको शुभकामना, अनगिन्ती शुभकामना एकदमै। अनि यता चाहिँ नगर्न अनि यार न।
भत्किया जाने अलिअलि होइन, यसले केही गर्ला है बरु।
अनि अब चाहिँ यतातिर हाम्रो हेर्नु
धन्यवाद भन्दै
घर हेर्नु हामीले पेन्ट लाएर अनि आज चाहिँ यतातिर पोतेर अनि त्यसपछि यतातिर आँगनहरू यस्तो राम्रो भइसकेको छ। अनि सो यतातिर चाहिँ हाम्रो घरतिर चाहिँ अनि यतातिर चाहिँ केही छैन दाजुभाइहरू, तेल भयो अनि त्यसपछि अचार भयो, आँपको अचार है साथीभाइहरू, आँपको अचार। अनि यतातिर चाहिँ मासुमा हाल्ने लसुन। अनि त्यसै गरी चाहिँ अब दसैँको एकदमै यतातिर चाहिँ परिकारहरू बनाउँदैछौँ। अनि माइजू चाहिँ माइत गइसक्नुभयो, आयुष र माइजू चाहिँ मम्मी आयुष र माइजू चाहिँ माइत गइसक्नुभयो। अनि हामी चाहिँ यहाँ छौँ, चेतना, म, सम्झना, अनि त्यसपछि ललिता, मामा, दादा अनि त्यसपछि बोही। अनि त्यसपछि आज चाहिँ ठ्याक्क लगाएर मर्निङ टाइममै गर्मी घाम लाग्यो एकदम मजाको। आज चाहिँ के होला जस्तो छ। त्यतिर घनश्याम यार यो यार
भयो भयो अहिले यसलाई उसलाई
पछाडि पनि च्यातिया, पछाडि पनि च्यातिया,
पछाडि पनि च्यात्या।
च्यातिँदैन पछाडि त।
अनि यतातिर चाहिँ छ। अनि हाम्रो चाहिँ यतातिर भयो मर्निङमा छ ठ्याक्क लगाएर छ छ। अनि बिहान पानी परेको हिलो हिलो भइरहेछ यतातिर। अब त्यो भयो। अनि अहिले चाहिँ लगभग कति 8-9 बज्लाइसक्यो। अनि यतातिर हेर्न सक्नुहुन्छ हाम्रो फुल दामी छ यार, कस्तो दामी फुलहरू फुल्छ यार, हेर्नु सक्नुहुन्छ तपाईँहरू। यतातिर ट्याक्क। अनि दुई थरीको हुन्छ, त्यहाँनिर त्यो छ नि निलो, त्यो रातो टाइपको छ नि, अनि त्यो रातो टाइपको चाहिँ कस्तो भनेदेखि यो जस्तै ओइलाउँछ होइन, यो ओइलाउँदाखेरि चाहिँ यो बिस्तारै यो सेतो चाहिँ यस्तोमा परिणत हुन्छ क्या साथीभाइहरू।
12 बजेसम्म सेट हुन्छ, 1 बजेपछि रातो
ए त्यस्तो हुन्छ। अब एकछिनपछि अब कलर चेन्ज हुन्छ अरे दाजुभाइहरू ट्याक्क।
कलर फेर्छ।
ए राम्रो नि यार, फुलहरू हेर्नु न कस्तो दामी छ नि, वाउ राम्रो छ यार। ए चेन्ज हुन लागिरहेछ नि, चेन्ज हुन लागेको छ क्या। ए त्यो त होला,
किन गर्छ यस्तो चेन्ज हुन्छ कि
यस्तै भयो अब। ल ट्याक्कै फुलहरू फुलिरहेछ हाम्रो,
12 बजेबाट
चेन्ज हुन थाल्यो होइन।
बदली हुन्छ।
ठिकै हो हाम्रो बोही र म। अनि त्यसपछि यतातिर चाहिँ अचारहरू बन्दैछ दाजुभाइहरू, अचारहरू ट्याकटुक बन्छ। अनि त्यसपछि अब यतातिर चाहिँ हाम्रो पेन्ट सेन्ट भयो अरूभन्दा पनि। अनि त्यहाँनिर चाहिँ उसमा यहाँ भान्साघरमा चाहिँ ट्याक्क लगाएर यता माटोको के भन्छ कलर, के भन्छ त्यो पेन्ट लाउने पोत्ने के पोत्ने भयो, त्यहाँ चाहिँ पोत्यो।
रातो बाटो
अनि यतातिर चाहिँ पेन्ट सेन्ट लगाइयो। अब यसमा पनि राम्रो भइरहेछ।
रातो छिटो छिटो चल्ला गराउ के छिटो पानी उम्लिसक्यो।
ल ल अब चाहिँ चल्ला सल्ला गराइन्छ ट्याक्क लगाएर। अनि त्यसपछि यतातिर अचार बन्छ,
त्यही उसमा पानी खान अनि
अहिले चाहिँ धेरै मान्छे
अचार
यसो पानी खानु।
त्यसलाई खाना
अचार बनाउनलाई रेडी भइसकेको छ यतातिर। अचार बनाउने चाहिँ यता को हुन्छ,
रात्र मोबाइल भुत्न फाल्नु है है
के को पुतला?
टाउको गरे
नगर नगर, उम्ल्याएर अलि उम्लिनु दिनु कि अलि।
उम्लिएको के अघि नैबाट उम्लिरहेको छ, मैले अघि नै उम्लाइदिएको छु यहाँ।
ल ल यतातिर चाहिँ पाक्दैछ।
बाबाले अघि नै भन्नु
अब म त्यसलाई ट्याक्क काटकुट पार्छु। अनि त्यसपछि चाहिँ
भाले घाँटी खानु भयो, भाले घाँटी खानु भयो।
ल त कति राम्रो आइसक्यो यार आज त यार।
अहिले फेरि नयाँ कुर्ता सुरुवाल लगाउनु।
हो मम्मी कहाँ जानुभयो त?
मम्मी मामा घर
मम्मी लग्नु भयो नि तँलाई?
जुमाइती जानुभएको छ अरे माथि मम्मीसित।
हो हो र, ठिक छ ठिक छ।
लैजाऊ के पानी
ह्याप्पी दसैँ भन्दै नि त अनि सबैले।
साथी नै
यता हेरेर यता हेरेर त
मोनिकाले बजार भेटेको र गर्दै आएको थिएन।
कसरी हेर्न दाँतै चाहिँ। अनि यतातिर चाहिँ पुरी भयो, यो चाहिँ अचार, अनि यो चाहिँ अचारै साथीभाइहरू ट्याक्कै कति मनपर्छ तपाईँहरूलाई अचार।
त्यो देख्छु नखाने।
ट्याक्क यो पुरी अचार रेडी भयो। यहाँ चाहिँ बाख्राको लागि पनि दाना पाक्दैछ
अरू
अरू हाल एक घप लिएर
अझै।
एक घप एक घप।
अनि अहिले चाहिँ अनि कामहरू अलि चाहिँ अब आधा उधा सकिसक्यो। अनि अब चाहिँ दाल पनि पाक्यो, दाल पाक्यो। अनि त्यसपछि चाहिँ यतातिर मासु भयो अनि रेडी भयो भनौँ। अझै छ, अलिकति बाँकी छ कामहरू। अनि अब ट्याक्क लगाएर अब यसो मैले त खाएन, मन नखाए नि के काम भयो
भात पुग्दैन, यति पुग्यो त्यो मान्छे गर्नुपर्छ।
हो। अनि अझै भात पाक्दैछ, त्यो देप्चीमा बसालिदियो भने मैले त झन्।
देख्छु होइन कुकरमा बनाएको।
सो अहिले चाहिँ अनि मासु काटेर रेडी भयो। त्यसलाई लसुन अघि कति धेरै थियो, अहिले यति छ
अहिले त यहाँ पनि हाल्यो त्यो दालमा।
हो। दालमा हाल्ने त्यो भयो। ठिक छ, बाँकी गर्मी रेडी हुँदैछ भनौँ। कसलाई कस्तो हुन्छ हेरौँ। टक्क लगाएर सुत्ने अनि उठ्ने डुल्ने खाने यस्तै भइरहेछ जिन्दगी। अनि अहिले चाहिँ ट्याक्क लगाएर स्याम्पू लिएर हात नुहाउन आइरहेको छु।
पछाडि यताउता भ्यू चाहिँ यस्तो दामी यार। आज यार यो चाहिँ हाम्रो गाउँ भयो यो होइन, यतातिर ल यस्तो दामी छ। ट्याक्क अब नुहाइन्छ। कपाल पनि कस्तो छ यार, काट्ने भन्दा भन्दै यस्तै भइहाल्यो। सो अब चाहिँ यतातिर सुमन माछम एकछिन नुहाउँछु, त्यसपछि चाहिँ चट्ट लगाएर हेर्नुपर्छ। माछाले दसैँको दिन नुहाइयो यार, फाइनल्ली यार नुहाइयो, दसैँ आयो नुहाइयो यार। आज कति दिन पछि यार। हजुर सुन, अब चाहिँ अब के रमाइलो हुन्छ अब हेर्दै जाउँ।
हिजो खाइयो धोप्ती होइन,
अनि अलिकति नुहाइयो, तलतिर यत्तिकै छ टोली, चाहिँ भिजेकै छ।
म ब्याग लिएर फाल्टैबाट म
मैले चाहिँ डार्सिस।
तिमीलाई एक दुई राउन्ड हान्ने दिएँ नि मजाले।
अनि अब चाहिँ घर फर्किन लाग्यो यार, मजा त मजा आयो यार। ट्याक्क नुहाइयो। अब चाहिँ घर गएर अब के के हुन्छ हेरौँ। सायद त्यो टिका लाउने टाइम पनि हुन सक्यो, के के हुन्छ हेर्दै जानुहोस् तपाईँहरू है।
आएन त अहिले आउन त गनिँदैन आउँछ त्यो।
सो गाइस अहिले चाहिँ अनि मासु सासु पनि पाकेको छ यतातिर। वाह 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 वाह।
मासु त नपाइने त।
त्यहीँ राख, त्यहीँ राख, त्यहीँ राख।
के यस्तो मासु त
बोइला राख्नु दे, बोइला राख्नु दे क्या त्यहाँ।
चिन्तामा राख्ने के राख्दैन चाहिँ पछि माइजूलाई त्यो त भयो र, माइजूलाई त्यो त भयो र, माइजूलाई 205 रुपियाँ भने अनि 205 रुपियाँ भने त्यो हुन्छ।
यो लुगाउँछ अरे यार।
सो अहिले चाहिँ अनि खानासाना खाँदैछौँ हामी यतातिर। अनि
मासु चलायो फेरि।
होइन होला,
हो बारे
मलाई मासु खान लाज लाग्छ, त्यो म खानु लाग्छ। वा भन्ने हो कि त्यो चाह पनि के हो त्यो बेला।
चा